एउटा संरचना बन्दैछ। यो हो ढुंगे धारा। यहाँ ढुंगे धारा निर्माण हुँदैछ। यो ढुंगे धारा चाहिँ विशेष गरेर फिल्टर सहितको भन्ने कुरा चाहिँ।
यो चाहिँ हाम्रो युके निवासी हुनुहुन्छ, थुप्रैजनाले यसमा इन्ट्रेस्ट दिनुभएको थियो। त्यसमध्ये चाहिँ मैले म्यासेज थुप्रैले पठाउनु भएको छ। मैले हेर्दा चाहिँ उहाँ गोकुल राई खोटाङको हुनुहुन्छ, उदयपुरमा पछि बसेर उदयपुरबाट युकेमा हाले हुनुहुन्छ। अनि उहाँको चाहिँ म्यासेज हेर्न पुगेछु। अनि मैले हुन्छ भनिहालेँ।
लक्की उहाँ
भरे हेर्दा उहाँभन्दा पहिला अगाडि नै थुप्रैले मलाई एप्रोच गर्नुभएको रहेछ। अनि उहाँले यो उहाँको नाममा बनिँदैछ, उहाँको कृतिहरूको नाममा। धरान चाहिँ कस्तो हो भने सानो सहर भए पनि धरान चाहिँ पर्चेसिङ पावर भएको सिटी हो। यहाँको टोटल आयको स्रोत भनेको रेमिटेन्स हो होइन। जब धरान इस्टाब्लिस भयो, लाउरेहरू भने त के हो त, रेमिटेन्स हो नि त।
हो
रेमिटेन्स ल्याएर धरानमा हरेकको चुलो चौका जलाइदिने हो नि त होइन।
हो,
त्यो सहर भएको कारणले गर्दाखेरि यहाँ पर्चेसिङ पावर भएको हो। तर त्यो पूर्वाधार ठाउँै नभएपछि होइन, अनि कहाँ जाने त अनि जानु पर्यो, किनभने पैसा त छ नि त।
घुम्नु जानु चाहिँ इटरी त्यही जानु पर्यो। हो
अनि त्यस्तो सिटी हो क्या। अनि त्यो भएर धरानबाट धेरै बाहिर गइरहेको थिएँ। अब अहिले बाहिर निस्किनु बित्तिकै खर्च त डबल हुन्थ्यो होइन। यहाँ 1000ले पुग्थ्यो भने बाहिर त 2000ले पनि पुग्दैन। अहिले भेटा जानु भने कम्तीमा 3000ले बोकेर जानुपर्छ होइन।
हो हो।
अनि तर यहाँ आउँदा त 1000ले पुग्थ्यो होइन। अब यही हो, हामीले चाहिँ हुन्छ नि तत्कालै देखिने काम गरेर खुसी हुने कि होइन, दीर्घकालीन रूपमा चाहिँ होइन, तर लामो समय हामीलाई फाइदा दिने होइन, फाइदा हुने कामहरू गर्ने भन्ने हो क्या है।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ म ठ्याक्कै यो श्रम संस्कृति पार्कको प्रवेशद्वारमा योभन्दा अगाडिको एउटा भिडियो पनि मैले यहाँलाई जानकारी गराएको थिएँ। अत्यन्त सुन्दर यहाँ एउटा संरचना बन्दैछ। यो हो ढुंगे धारा। यहाँ ढुंगे धारा निर्माण हुँदैछ। यो ढुंगे धारा चाहिँ विशेष गरेर फिल्टर सहितको भन्ने कुरा छ। एक्लै हो आज काम गर्ने? ए भित्र पनि खोइ त, ओहो यस्तो पनि हो। यहाँ चाहिँ ढुंगे धारा बन्दैछ। अत्यन्त सुन्दर संरचना ढुंगे धारा बन्दैछ यहाँ। यो ठाउँमा चाहिँ अहिले बर्खायाम छ, पानी प्रशस्तै छ, तर हिउँदमा चाहिँ यो ठाउँमा पानी झरिरहने बनाइँदैछ र यसको लागि चाहिँ मौनता क्षेत्र छेउको माथिबाट चाहिँ अत्यन्त चिसो पानी त्यहाँबाट मुहानबाट थापेर ल्याइँदैछ र यहाँ पर्मानेन्ट रूपमा सधैँभरि पानी झर्ने स्थल बनाइँदैछ। रामदेवसँग मैले थोरै कुराकानी गरेँ। दाजु नमस्कार।
नमस्कार। नमस्कार।
दाजु, यो अहिलेको यो ढुंगे धाराको अलिकति थोरै जानकारी दिनुहोस् न दाइ।
यो चाहिँ हाम्रो युके निवासी हुनुहुन्छ, थुप्रैजनाले यसमा इन्ट्रेस्ट दिनुभएको थियो। त्यसमध्ये चाहिँ मैले म्यासेज थुप्रैले पठाउनु भएको छ। मैले हेर्दा चाहिँ उहाँ गोकुल राई खोटाङको हुनुहुन्छ, उदयपुरमा पछि बसेर उदयपुरबाट युकेमा हाले हुनुहुन्छ। अनि उहाँको चाहिँ म्यासेज हेर्न पुगेछु। अनि मैले हुन्छ भनिहालेँ।
लक्की उहाँ
भरे हेर्दा उहाँभन्दा पहिला अगाडि नै थुप्रैले मलाई एप्रोच गर्नुभएको रहेछ। अनि उहाँले यो उहाँको नाममा बनिँदैछ, उहाँको कृतिहरूको नाममा जम्मा 45,000 पठाइदिनु भएको छ उहाँले। यो अस्ति नै हामीले अब सार्वजनिक गरिसकेको। अनि त्यसमा ढुङ्गे धारा मात्रै यसो बनाउने भन्ने थियो। तर यहाँ अहिले यहाँको हेर्दाखेरि चाहिँ अलिकति भौगोलिक एउटा बनावट हेर्दाखेरि अलिकति फ्रेगाइल छ, माथिबाट ढुङ्गाहरू झर्ने होइन। हिजो अस्ति मात्रै त्यो ठुलो ढुङ्गा झरेको कारणले गर्दाखेरि नर्मल वाल लगाउँदाखेरि पछि क्षति हुने सम्भावना देखेर यहाँको त्यो इन्फर्मेसन बोर्ड छ त्यसलाई पनि तल सारियो। अनि यसलाई चाहिँ आरसिसी नै गरेर पुरै रड नै बनाएर गर्दैछौँ। पछि ढुङ्गा झर्दा पनि केही हुँदैन, अब पहरै झर भन्दा अर्कै कुरो हो, तर साधारण ढुङ्गा झरेर चाहिँ केही ड्यामेज गर्दैन भनेर आरसिसी गरेर फिल्टरसहितको, नेचुरल फिल्टरसहितको बनाउँदैछौँ। अनि यसको फिल्टर पनि हुन्छ, यसलाई सबै वासआउटहरू गर्न मिल्छ।
भनेपछि फिल्टर पो हुँदो रहेछ दाइ,
अनि एकदम शुद्ध पानी मात्रै ढुङ्गे धाराबाट झर्ने, तर यो धारा चाहिँ कन्टिन्यू झर्ने सिस्टमको फेरि यो चाहिँ
बन्द गर्न पाइएन।
बन्द गर्नु पर्यो। यो दिन रात झरिराख्ने हो। अनि यसलाई झारेर तल लगेर झाँक्री दहमा जान्छ। यो झाँक्री दहबाट फेरि हामीले पम्पिङ गरेर ओभरफ्लो भएर राति जाँदा गयो भने सिधा खोलामा गएर फेरि रिचार्ज हुन्छ होइन। ओभरफ्लो भएर भने चाहिँ बिहान त्यसलाई पम्पिङ गर्ने, फेरि ड्राई सिजनमा फुलबारीतिर फेरि लाउने त्यो सिस्टम बनाउँदैछौँ। अनि त्यहाँ यहाँ पाइप अन्डरग्राउन्ड गरिसकेको छ, मुनिबाट लगिसकेको छ।
ए त्यो मुनिबाट दाइ?
त्यसरी यसलाई मल्टी युज गर्नको लागि चाहिँ त्यो कन्सेप्ट बनाएको छ। अब यो आज ढलाइ भयो। यो बाहिरपट्टिकोमा फेरि हामी अर्को वाल लाउँछौँ। त्यो वालमा चाहिँ धारा हुन्छ, ढुङ्गे धारा। अनि त्यस पछाडि चाहिँ यो निकालेर भित्र त्यो फिल्टरहरूको लागि गिटी बालुवा लगाएर हामी गर्छौँ। त्यहाँदेखि वासआउट गरेर अनि सञ्चालन यो लगभग चाँडै हामी यो गर्ने। अब यो किनभने यहाँ धेरैजनाहरू यहाँ आएपछि पानी खान रुचाउनुहुन्छ, पानी फेरि राम्रो छ, एकदम राम्रो। त्यो भएर आज यसलाई
बर्खामा त ठिकै छ दाजु, अब हिउँदोमा चाहिँ अलिकति सुखायाम हुँदा त पानी
हिउँदको लागि त यो हिउँदको लागि त हामीले यत्रो गरिरहेको छौँ। त्यही भएर त्यो रिजर्भ ट्याङ्क पनि छ होइन, फिल्टरेसन पनि छ।
मुहानबाट ल्याउँछ पानी। ए त्यहाँ माथि रिजर्भ ट्याङ्की राखिन्छ कि?
होइन, मतलब त्यहाँ पानी त रिजर्भ भएर बसिरहेको हुन्छ नि त, बक्स जस्तो हुन्छ, अनि त्यहाँबाट पानी झरिराख्ने हो, त्यो सिस्टम हो।
ए हजुर, यो बक्स जस्तो हुन्छ नि त,
माथिबाट इन हुन्छ, आउट हुन्छ, अनि आउट भएर चाहिँ उता पनि राखेको हुन्छ, त्यहाँ पनि सुरुमा इनमा त्यो माथि हाम्रो हर्का साम्पाङ सपोर्ट कमिटीले बनाउनु भयो नि, त्यस्तै त्यस्तै खालको हो यो पनि, तर यो चाहिँ सानो स्केलको हो। जस वहीँबाट सिक्यो यो यसरी बनाउनु पर्ने रहेछ भनेर। त्यसो गर्दा नर्मल फिल्टर त भयो नि त होइन, बालुवाहरू त्यहाँ थेक्रियो। अब यसरी डाइरेक्ट
अब गिट्टी लगाइन्छ होला
यो ल्याउँदा यो पानीमा त मसिनो कणहरू त आइरहेको छ नि त, फोहोरहरू आइरहेछ।
आइरहेको।
अब यसो गरेको भने चाहिँ अब भोल्क्यानिक भएर जाँदाखेरि त्यहाँ त पातहरू किराहरू त भए पनि माथि जानु पाएन नि त, मुनि नै थेक्रियो क्या त,
ओ दाइ, यो पनि उताबाट यो जिडब्लुटीको जस्तै मुनिबाट माथि जाने हुँदो रहेछ है।
माथि भएर अनि झर्ने सिस्टमको बनाएको छ। यहाँ चाहिँ मैले चाहिँ पाइप सिस्टम सानो ठाउँ भएको कारणले गर्दाखेरि त्यहाँ अब यतापट्टि बाहिर त्यो खाली ठाउँमा अहिले त्यत्तिकै छ, त्यहाँ चाहिँ वालै हुन्छ, तर ढुङ्गाको हुन्छ वाल। त्यहाँ चाहिँ उताबाट पाइप राखेको छ अहिले तत्काल चाहिँ, त्यो पाइपबाट आउँछ, त्यो पाइप पछि हामी निकालेर यता बाहिर अर्को थपेर बाहिर निकाल्छौँ फेरि।
ए भनेपछि त यो त अत्याधुनिक फिल्टर पो भएछ त दाइ।
त्यस्तो अब पक्का त्यो आरओ टाइपको त होइन,
तर पनि
तर नर्मल अब हाम्रो गाउँघरतिर छ नि ढुङ्गे धाराहरूमा फोहोरहरू त त्यहाँ झरिरहेको हुन्छ नि त, किराहरू परिरहेको हुन्छ, के हुन्छ कुहिरहेको हुन्छ होइन। अनि बालुवा पनि अलिअलि सानो सानो कणहरू आइरहेको छ नि, तर यसमा चाहिँ भएन, किनभने तलबाट भोल्केनिक भएर जान्छ, जाँदाखेरि उताबाट
अनि पोखेर यता ओल्लोमा आउँछ।
माथिबाट पाइपबाट आएको त्यहाँ माथि नै फिल्टर भएर माथि नै थेक्रिन्छ होइन। अनि त्यहाँ चाहिँ मुनि जानु पऱ्यो, अलिअलि मुनि गएको फेरि तलबाट भोल्केनिक भएर निस्किँदाखेरि बाहिर निस्किनै पाउँदैन क्या। अनि त्यहाँ बेला बेलामा तल्लोपट्टि वास आउट गर्ने दुईवटा बक्स छ, दुईवटा बक्सबाट सर्कुलर भएर माथि फाइनल्ली पाइपबाट यहाँ आउँछ ढुङ्गे धारामा चाहिँ।
त्यहाँ तिन कतिवटा
जस राम्रै हुन्छ यो।
दाइ, अब यो यसमा अलिकति कलात्मक हुन्छ नि दाइ, ढुङ्गाको धारा त अलिकति कलात्मक खालकै हुन्छ होइन। अब यसमा चाहिँ यो अब तल सिमेन्टेड छ, अब यहाँ ढुङ्गाको अरूतिर त ढुङ्गाकै टाली लाउनु भएको छ तपाईँले होइन, के हुन्छ दाइ यसमा?
त्यो मुनि चाहिँ अब अलिक फोहोर हुन्छ, हात सात मान्छेले धुन्छन् के हुन्छ भनेर ढुङ्गामा अलिकति त्यो फोहोर हुन्छ। त्यो मुनि चाहिँ त्यो थपेको छौँ नि, त्यहाँ चाहिँ टाइल हुन्छ, टाइलले नै त्यसलाई चाहिँ कभर गर्छौँ। त्योभन्दा माथिको सेक्सन चाहिँ ढुङ्गै हुन्छ फेरि, ढुङ्गा यस्तै यस्तै ढुङ्गा कटिङ गरेर ढुङ्गाकै वाल हुन्छ। त्यो ढुङ्गाको वालबाट त्यो ढुङ्गे धारा निस्किने हो क्या।
कस्तो बन्दैछ भन्ने कुरा रामदाईसँग मैले कुराकानी गरेँ। दाइ, अब यो श्रम संस्कृति पार्कको प्रवेशद्वारभित्र जुन संरचनाहरू बनिरहेका छन्, कोही भालु बाँसको खबेटा, कोही चाहिँ रुखको बोक्राको छाना बनिरहेका छन्, कस्तो बन्दैछ दाजु यो चाहिँ?
अब यहाँ अरू पार्कहरूभन्दा अलिकति फरक नै हामीले बनाउन खोजिरहेका छौँ। त्यही भएर यो यत्रो दुःख गर्नुको कारण त्यो हो। अब यही बेन्चहरू होइन हामीले अलिकति फरक बनाइदिएको छौँ। यसलाई चाहिँ खास यो यता वालको काम पनि गर्यो, यसलाई बारको काम पनि गर्यो होइन, यहाँ बस्नु पनि भयो। अनि अब यसले फाल्टै एउटा आकर्षण दिने भयो। अनि यहाँ अरू ढुङ्गे धारा हुने बित्तिकै यहाँ यो कम्प्लिट भइसकेपछि यहाँ अर्कै आनन्द आउँछ। अब यसो थाकेर आउँदाखेरि बस्नु पनि भयो होइन। अब त्यहाँ टिकट काट्दा लाइन क्यु हुँदाखेरि उभिराख्नु परेन होइन, यहाँ आउँदा बस्दा भयो। अनि फेरि उताबाट थाकेर आउँदा फेरि यहीँ बस्यो गयो, अथवा भित्र श्रम चौतारी बन्दैछ होइन, त्यहीँ पनि बस्न सकिन्छ। त्यसो हुनाले अब यो चाहिँ यहाँ आउनुहुने पर्यटकहरूलाई चाहिँ एकदम राम्रो पूर्वाधार हो क्या यो, किनभने सुविधा भयो नि त। ए भाइ, केमिकल लगायो नि होइन? केमिकल लगायो?
अब दाइ योसँग अब अर्को पनि एउटा ढुङ्गे धारा थपिँदैछ यो के अरे श्रम संस्कृति पार्क क्षेत्रमा, अब त्यसको बारेमा अलिकति थोरै जानकारी दिनुहोस् न दाइ।
त्यो चाहिँ मैले पहिला पनि भनिसकेको छु होइन, त्यो जुन चौतारा बनाउँदादेखि नै उहाँहरूसँग सम्पर्क गरेरै बनाएको। पछि फेरि त्यो बनाइसकेपछि उहाँ अझै आउनु भएको थियो। अनि त्यो बर पिपलमा उहाँहरूको डिटेल राख्ने हाम्रो योजनै हो, यो योजनै छ। किनकि अब त्यो उहाँहरूकोले गरेको कामलाई होइन हामीले एप्रिसिएट गर्नुपर्छ। त्यो उहाँहरूको एउटा ले गर्नुभएको काम हो नि, त्यसलाई बिर्सिनु हुँदैन भनेर त्यसको लागि पनि तयारी त। तर उहाँहरू फेरि आफै आएर हामी धारै बनाउने भनेपछि अब होइन त्यो धारामै त्यो पछि उहाँहरूको नाम लेखिदिउँ भनेर हामीले त यता चाहिँ राखेनौँ होइन। अनि त्यो अहिले आउनुभयो। झन्डै झन्डै त्यहाँ धारा बनाउने भनेर त एक वर्ष अगाडि नै, यो एक वर्ष अगाडिकै योजना हो। हामी यहाँ बनाउँछौँ, कहाँ बनाउनु पर्ने भनेर मैले यही ठाउँ त्यही ठाउँ देखाएको थिएँ, किनभने पहिलादेखि उहाँहरूले त्यहीँ राख्नु भएको नि त। त्यो भएको हुनाले ठ्याक्क आउनु भएछ। अब त्यो काम पनि अब सुरु हुन्छ। अब त्यहाँ दुईवटा धारा हुन्छ, त्यहाँ एउटा भइहाल्यो। र त अस्ति त्यो कहाँ जापान कि कहाँ हुनुहुने एकजना ले सम्पर्क गर्नुभएको थियो, अनि त्यस्तै धारा के के बनाउने भनेर। अनि अब त्यहाँ एउटा ठाउँ त थियो, तर त्यो अलरेडी उहाँहरूले पुरानो दोखी भएर त्यहाँ दिने कुरो भएन होइन। अनि अब उहाँहरूले बनाउँदिनँ भन्दाखेरिमा चाहिँ त्यो गर्न सकिन्थ्यो। उहाँहरू गर्ने भएपछि चाहिँ त्यो ठाउँमा उहाँहरूलाई नै प्रायोरिटी हो होइन। त्यसरी थुप्रैजना इन्ट्रेस्टेड हुन्छ क्या। अब यहीँ मैले नै चारजनाले अब एप्रोच गर्नुभएको थियो। अनि थुप्रै अब छ यहाँ बनाउनु पर्ने चाहिँ, तर अब एकै खालको नभएर अब अर्को यहाँ अर्को पनि फेरि यहाँ ढुङ्गा धारा राख्दा त
यसको ब्युटिफिकेसनै जान्छ नि त,
यसको भ्यालु पनि भएन क्या, फेरि त्यहीँ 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 भएपछि त होइन। अनि त्यो फेरि पछि पानी पुऱ्याउनु नि सकिँदैन, अहिले पुग्यो भनेर राख्ने कुरो नि भएन। तर यो चाहिँ यहाँ आउने पर्यटकहरूलाई एउटा सुविधा पनि प्लस एउटा हराउँदै गरेको हाम्रो ढुङ्गे धारा संस्कृतिको कुरोहरू भयो होइन, त्यो कुरोलाई नि गर्नलाई यो पर्यटकीय क्षेत्र भएको कारणले गर्दाखेरि यहाँ घुम्ने मात्रै होइन, इन्फर्मेसन पनि लिने खालको बनाउनुपर्छ क्या।
संस्कृति
भन्नुको चाहिँ अब काइन्ड अफ ओपन म्युजियम जस्तै नै हुनुपर्छ भन्ने सोच नै हो, ठुलो क्षेत्र भएको कारणले गर्दाखेरि। त्यो भएर अब अरू पनि गर्न सकिन्छ। फेरि अब हाम्रो चाहिँ के छ भने एउटा गरेपछि त्यस्तै त्यस्तै सोच आउँछ नि, तर अलिकति फरक फरक एउटाले अब उहाँले ढुङ्गा धारा बनायो भने अर्कोले केही केही होइन, त्यसो भएर भने अरू संरचना थुप्रै छ यहाँ। अब यो माथिल्लोपट्टि एकजना दाता आउनु भइरहेछ होइन, त्यो चाहिँ डिही टाइपको एउटा होइन, पुरानो मौलिक हाम्रो छ नि, त्यस्तै टाइपको एउटा चौतारा बनाउनुको लागि एउटा कन्सेप्ट मैले दिएको थिएँ, उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ। अनि अर्को भन्छ यो पदमार्गमा माथि ठाउँ ठाउँमा एरिया हेरेर एउटा चौतारै बनाउने होइन, अनि त्यहाँ यसो पानीको व्यवस्था होइन, सानो एउटा युरिनल होइन, त्यो गर्न सकिन्छ इन फ्युचरमा।
बस्ने ठाउँ
त्यो युरिनलहरू चाहिँ एकदम सुरक्षित, मुनि चाहिँ रिमुभेबल खालको बकेटहरू राखेर अनि त्यो बकेटहरू चाहिँ सिफ्ट गर्दै बेला बेलामा त्यसलाई चाहिँ त्यही युरिन चाहिँ प्लान्टमा लगाउने, त्यो हप्ता दिन राख्नु बित्तिकै त्यो चाहिँ त्यो एसिडहरू चाहिँ होइन न्युट्रल हुन्छ। त्यो पछाडि हामी फेरि सुक्खा याममा बिरुवामा लाउन सक्यो नि, मल पनि भयो होइन, सिँचाइ पनि भयो, त्यो गर्न सकिन्छ त्यहाँ।
सिँचाइ पनि भयो,
त्यस्तो योजनाहरू पनि छ। अनि त्यसो गरिसकेपछि त्यहाँ पदयात्रामा जानुहुनेहरूलाई सहज भयो होइन, तिर्खा लाग्यो भने पानी भयो, अब थाकियो भने कहाँ बस्ने त भन्दा त पाखामा त्यतिकै ल भन्दा चौतारा बस्दाखेरिको त्यसको अर्कै मजा आउँछ नि त, सहज हो नि त चौतारा भनेको चाहिँ। अनि चौतारामा बस्नुको मजै अर्को हुन्छ। अब यहीँ बस्नु त यतै भुइँमा बस्दा नि हुन्छ नि होइन, तर यहाँ बसेको अर्कै आनन्द आउँछ होइन। त्यस्तै त्यो एरियामा त्यति गर्नु छ अझै। तर त्यहाँ चाहिँ अब अलिकति सानोतिनो लागतले हुँदैन, किनभने धेरै अफ भएको हुनाले ट्रान्सपोर्टेसन हरेक कुरो ढुवानीमै समस्या भएको हुनाले त्यहाँ चाहिँ यहाँको लागतभन्दा डबलै लाग्छ माथि चाहिँ होइन।
ढुवानीमै समस्या भयो।
तर त्यति गरियो भने त्यहाँ जानेलाई पनि त पर्यटकलाई पनि त सुविधा त भयो नि त होइन। त्यो छ योजना। यो पदमार्गहरू अब अझ चाँडो सम्पन्न गर्नु पाएदेखि होइन यहाँ पर्यटकीय गतिविधिहरू अझै बढ्थे र धरानमा आउने पर्यटकहरूलाई र लामो समय होल्ड गर्न सकिने। अब एक दिन त यसमै लाग्यो नि त होइन, पदयात्रा गर्नु एक दिन ल धरानमा गएर साँगुरी होइन, जुन यो
हो, भन्ज्याङसम्म निस्किने गरी साङ्गुरी गढी जोड्ने।
ढाका ट्रेल हो क्या खासमा चाहिँ, यो ढाका ट्रेल चाहिँ कम्प्लिट गर्ने भनेर आयो भने त एक दिन त बस्नु पऱ्यो नि त होइन, एकछिन गएर आएर फर्क्यौँ भन्ने कुरा न।
हो हो हो,
अनि फेरि एक दिन यसकै कारणले गर्दा एक दिन यहाँ होल्ड हुन सक्छन् क्या। अनि यो तल्लो सेक्सनै आउँदा पनि यहाँ 4-5 घन्टा त यहाँ टाइम लिएरै आउनुपर्छ। अनि 4-5 घन्टा यहाँ गर्दा त 2 दिन। अनि अरू ठाउँमा जस्तो अब दन्तकाली बुढा सुब्बा बिहानको समय भइगयो होइन, त्यस पछाडि यता आउनु सक्छन्। अनि त्यस पछाडि अब माथि अब विष्णु पादुकाको बराह क्षेत्र अब धार्मिक हिसाबले भइहाले, अरू अब त्यो आस्थाको हिसाबले भयो।
पादुका भयो, बराह क्षेत्रको कुरा भयो,
अरू चाहिँ अब अरू पर्यटकहरूलाई चाहिँ अब गोर्खा मेमोरियल पार्कहरूमा त्यहाँको सहज एउटा पहुँच मार्गहरू बनाउनु सकेदेखि होइन, त्यहाँ पनि छ नि त पर्यटकलाई अड्काउने होइन, त्यो चिजहरू छन्। अनि अर्को अब सुम्निमा पारुहाङको बनेपछि त झन् अब त्यो फाल्टै त्यो एउटा भइगयो होइन। त्यसो गरेर धरानमा आउने पर्यटकलाई कम्तीमा पनि धेरै दिन त यहाँ अड्काउन सकिँदैन यहीँकै लागि चाहिँ, किनभने धरान चाहिँ आफैमा यो पर्यटकीय क्षेत्र हो, तर कम्प्लिट पोखरा जस्तो काठमाडौँ जस्तो होइन, यो चाहिँ गेटवे हो क्या। फेरि काठमाडौँ चाहिँ अब कम्प्लिटली अब त्यहाँ गएपछि त वरिपरि थुप्रै छ सराउन्डिङ घुम्ने ओर्ने होइन। धरान चाहिँ गेटवे हो क्या खासमा, यहाँबाट अब माथिल्लो सेक्सन जाने होइन, मकालु बेस क्याम्प होइन, कञ्चनजङ्घा, अनि अब यो तिनजुरे मिल्के भइहाल्यो, अनि अब टुम्लिङटारदेखि अब माथि हुँदै किमाथाङ्का होइन को जुन यो हुनु बित्तिकै त मान्छे त्यहाँसम्म पुग्छ नि त।
यता तिनजुरे मिल्के,
अनि यो चाहिँ गेटवे हो। अनि यहाँ धरानभन्दा तल गएर अब एउटा वातावरणको हिसाबले पनि अब इटहरीहरू कमर्सियल सिटी हुन्छ क्या, कमर्सियल सिटीहरू चाहिँ फेरि पर्यटकीय सहर हुँदैन क्या। फेरि इटहरीहरू कमर्सियल सिटी हुन्छ, विराटनगरहरू इन्डस्ट्रियल सिटी भइरहँदाखेरि त्यहाँ त पर्यटकहरू अडिँदैनन् क्या, त्यहाँ पोल्युसन कोलाहल हरेक कुरोले गर्दाखेरि। अनि कहाँ बस्ने भन्दा त माथिबाट एकदम टायर्ड भएर आउँछ नि त, अनि धरान हो क्या। अनि त्यो हिसाबले धरानमा अरू पूर्वाधारहरू हामीले थप्नुपर्छ, जस्तो अब हस्पिटलीको होइन कुरोहरू भए होइन, त्यस्तो कुरोमा अब यस्तो छ। अब गेटवे भएको हुनाले माथि सेक्सनबाट अब एडभेन्चर गरेर आउँछन्, एकदम टायर्ड हुन्छ, यहाँ आएर त्यस्तो के रिल्याक्सन उनै छैन क्या। अनि नभए चाहिँ अनि मान्छे आउँदैनन् होइन, आएको पनि त्यहाँ छैन पूर्व भन्ने हुन्छ। त्यही भएर यहाँ धरानमा राम्रो होटलहरूको आवश्यकता छ। अहिले भइरहेको होटलहरूभन्दा पहिलाभन्दा फार बेटर राम्रो छ होइन, तर यो पनि कम्प्लिट चाहिँ होइन, अझै पूर्वाधारहरू थप्नुपर्ने अवस्था छ। त्यसको लागि चाहिँ यहाँ स्थानीय सरकारको पनि केही पोलिसीहरू चाहिँ हुनुपर्छ होइन, लगानी मैत्री हुनुपऱ्यो होइन, र लगानी गरिसकेपछि उसको सुरक्षणको कुरोहरू आयो होइन, अब चन्दा माग्नु आउने होइन, धम्क्याउने त्यस्तो गतिविधि भयो भने पक्कै पर्यटक आउँदैन। अब लागु औषधहरू कर्ताहरूबाट चाहिँ अपराधहरू हुने गतिविधिहरूलाई नियन्त्रण गर्नुपऱ्यो। त्यही भएर अब हर्का साम्पाङले खालि प्लेकार्ड बोकेर हिँडिरहेको छ यत्रो 2 वर्ष भइसक्यो, किन बोकिरहेको छ भनेर मान्छेले बुझेको छैन क्या। त्यो चिजहरूबाट भविष्यमा हुन सक्ने दुर्घटनालाई चाहिँ अहिले नै एउटा समयमै व्यवस्थित होस्, एउटा सबैमा आम मान्छेमा लागु औषध को एउटा रूप होइन, त्यसको क्यारेक्टरको बारेमा थाहा होस् होइन भनेर त्यो गरिरहेछौँ नि त।
समयमै व्यवस्थित होस्।
त्यसले गर्दाखेरि भोलि पर्सि सहज होस् भनेर आउँछ फेरि बिस्तारै त्यसको पनि एउटा पोलिसीहरू त होइन। अनि लागु औषधकर्ता हो, युज गर्छ, लगेर जेलमा हाल्ने कुरो नि भएन नि त होइन।
भएन,
धेरै कुरो छ क्या, यो एकदम यति गम्भीर विषय हो होइन। अनि त्यो चिजहरू भइरहेछ। अनि अब धरानमा पानीको कारणले गर्दाखेरि धरानमा लगानी गर्न सकिरहेछन् होइन। धरानमा एउटा राम्रो होटल, स्टार त नभन्नु, राम्रो होटल खोल्छु, सुविधा सम्पन्न होइन, स्विमिङ पुल सहितको भन्दाखेरि खोइ त पानी छैन।
पानी छैन,
अनि त्यो भएको कारणले गर्दा त्यो कमजोरीहरूलाई पूर्ति गर्ने चाहिँ पानी हो क्या। अनि त्यो भएर हल्का साहबले आफ्नो एजेन्डामै पानीको राख्नु कारण पनि त्यो। अनि खाने पानी छैन, स्विमिङ पुलमा पानी दिएर पनि अर्को फेरि त्यहाँनिर होइन, त्यो त राम्रो पनि होइन।
भएन।
अनि त्यो भएको हुनाले पानीको समस्या समाधान हुने बित्तिकै धरानमा धेरै चिजहरू चाहिँ सुधार हुन्छ पानीको कारणले गर्दाखेरि। त्यो एउटा पानीमा बढी प्रायोरिटी दिएको छ। त्यस पछाडि अर्को कुरो चाहिँ अब के भने एकदम लगानी गर्नु आउँदाखेरि एकदम इमान्दारीका साथ आउनु पऱ्यो होइन। कसैलाई फसाएर होइन ठुल्ठुलो हल्ला गर्ने, यस्तो र त्यस्तो भन्ने, अरबको लगानी गर्छु भन्ने, भरे हिस्ट्री बुझ्दै जाँदा चाहिँ अनि काहीँ न काहीँबाट असुली गरेर होइन उठाएर अनि गर्ने त्यो टाइपको बढी भयो क्या परिपाटी धरानमा। अनि मुर्गा बनाउने परिपाटी होइन, त्यसरी हुँदैन। रियल इन्भेस्टरहरू आउनै सक्नु भएको छैन क्या अहिलेसम्म, किनभने त्यसको लागि चाहिँ लोकल पार्टनर खोज्छन्, अनि लोकल पार्टनर त्यस्तै भेट्छन् क्या, चण्डालहरू भेट्छन्। अनि त्यस्तो हामीले थुप्रै यो घटनाहरू सुनेको छौँ। अब गोर्खा मेमोरियल पार्क 32 वर्ष कि 35 वर्षको लिजमा दिएको हो होइन, आखिर त्यो पनि तुइयो। किन भन्दा त त्यस्तै लगानी रियल इन्भेस्टरहरू नआएर हो होइन। लोकल इन्भेस्टरहरू भनेको अब गर्दैनन् क्या, लोकल इन्भेस्टरले गर्दैनन्, यो चाहिँ ग्यारेन्टी हो। फेरि काहीँ पनि गर्दैन। अरबपति छन् तर उसँग किनभने छ त किन गर्ने भन्ने हुन्छ नि त। यस्तो पेसा यो व्यवसाय गर्ने भनेको चाहिँ नहुने मान्छेले नै गर्ने हो क्या। अनि नहुने मान्छेले गर्दाखेरि चाहिँ के हुन्छ भने आफ्नो पुँजी 1 लाख छ अनि 1 करोडको योजना लिएर आउँछन् क्या, अनि 99 लाख चाहिँ अरूबाट उठाएर गर्नु खोज्छन् क्या। त्यो टाइपको लोकल इन्भेस्टरहरू छन् क्या फेरि। अनि त्यसले गर्दा चाहिँ यहाँ लगानी हुन सकेको छैन। तर अब खैर अब राम्रो होटलहरू लन्च हुन लागिरहेको छन् होइन, चाँडै नै अब धरानमा राम्रो सुविधा सम्पन्न होटलहरू खोलिँदैछ, रेडी अवस्थामा छ। मात्र पानी चाहिँ हामीले आपूर्ति सहज गरिदिन सक्यो भने उहाँहरू यस्तो छ क्या, लगानीकर्ताहरूले चाहिँ के भन्छ भने हामीलाई कस्टसँग डजन्ट म्याटर भनेको छन् क्या, हामीलाई एभाइलेबल हुनु पऱ्यो, हामीलाई आपूर्ति सहज हुनु पऱ्यो होइन। किनकि हामीले त जति चार्ज हुन्छ त्यो त हामीले त ग्राहकसँग होइन क्लाइन्टसँग हामीले त एड गरेर लिने हुनाले हामीलाई त समस्या भएन नि त। तर हामीलाई चाहिँ आपूर्ति सहज हुनु पऱ्यो भन्ने त हो होइन। त्यो भएको कारणले गर्दाखेरि यसरी धरानलाई चाहिँ एउटा पर्यटकीय सहर बनाउन सकिने सम्भावना प्रशस्त छ। त्यसको एउटा मेकानिजम नभएर होइन, अब एउटा साँच्चै राम्रो लिडरसिपको अभाव हो क्या। किनभने यो चाहिँ एउटा कन्सेप्ट बनाउने हो नि त होइन, एउटा भिजन होइन। अनि त्यो भिजनलाई चाहिँ अनि सर्ट टर्म गर्ने कि लङ टर्म गर्ने भन्ने हुन्छ नि त। कसैले चाहिँ भिजन चाहिँ बनाउँछन्, सर्ट टर्म ढाकढुक गर अनि भन्ने टाइपको होइन। तर
भाइ पहिला पनि प्रयास चाहिँ भएको हो।
भएको हो, सर्ट टर्म गरे
जस्तै अब यहाँ हामीले हेर्दाखेरि बिपी पार्कको कुरा गरौँ होइन, अब सप्तरङ्गी पार्क, तारा सुब्बा स्मृति पार्क होइन, यी पार्कहरू प्रयास भएका हुन्। तर हामीले यो बारेमा पनि निकै रिपोर्टिङ गऱ्यौँ, तपाईँ हामी नै प्रत्यक्ष अनुगमन पनि गयौँ होइन। तर यो अहिले पछिल्लो समय जुन तरिकाले यो श्रम संस्कृति पार्कको एकातिरको लोकप्रियता छ नि होइन, जुन अहिले दैनिक तपाईँ र मैले योभन्दा अगाडि पनि कुरा गऱ्यौँ, कम्तीमा पनि दैनिक 15-16 हजार रुपियाँ पैसा पर डे उठ्छ मिनिममको कुरा होइन।
एभ्री डे मिनिमम कुरो 70,000सम्म उठेको छ नि हाइएस्ट त एक दिनमै।
भनेपछि यस्तो तरिकाले नगरलाई एउटा आम्दानी दिइरहेको यस्तो पार्क बनेको छ। हिजो धरानबाट इटरीतिरका पार्कहरूमा झकी झकाउ भरिभराउ त धरानकै मान्छे हुनुहुन्थ्यो कि क्या हो दाइ? आज यहाँको है
धरानकै मान्छे त गइरहेछ नि त, अहिले धरानबाट हिजो पुँजी पलायन भइरहेको थियो क्या खासमा चाहिँ, यो चाहिँ मान्छेले नबुझेको क्या, किनकि धरान चाहिँ कस्तो हो भने सानो सहर भए पनि धरान चाहिँ पर्चेसिङ पावर भएको सिटी हो।
रहेछ।
यहाँको टोटल आयको स्रोत भनेको रेमिटेन्स हो होइन। जब धरान इस्टाब्लिस भयो, लाउरेहरू भने त के हो त, रेमिटेन्स हो नि त।
हो
रेमिटेन्स ल्याएर धरानमा हरेकको चुलो चौका जलाइदिने हो नि त होइन।
हो,
त्यो सहर भएको कारणले गर्दाखेरि यहाँ पर्चेसिङ पावर भएको हो, तर त्यो पूर्वाधार ठाउँै नभएपछि होइन, अनि कहाँ जाने त अनि?
घुम्नु जानु चाहिँ इटरीतिरै जानु पर्यो।
अनि जानु पर्यो, किनभने पैसा त छ नि त।
हो
अनि त्यस्तो सिटी हो क्या। अनि त्यो भएर धरानबाट धेरै बाहिर गइरहेको थिएँ। अब अहिले बाहिर निस्किनु बित्तिकै खर्च त डबल हुन्थ्यो होइन। यहाँ 1000ले पुग्थ्यो भने बाहिर त 2000ले पनि पुग्दैन। अहिले भेटा जानु भने कम्तीमा 3000ले बोकेर जानुपर्छ होइन।
हो हो,
अनि तर यहाँ आउँदा त 1000ले पुग्थ्यो होइन, इनफ।
इनफ
1000ले त वालछेलै हुन्छ, टेम्पो भाडा खाना होइन। त्यसो भन्नाले यस्ता पूर्वाधार थप्नुपर्छ भन्ने हो क्या। पूर्वाधार बनाउने पर्यटन भनेको चाहिँ पूर्वाधार हो क्या। यहाँ अब यहाँ साथीहरूले चाहिँ के गरे भने पहिला त्यो एकदम मान्छेलाई एकदम क्युरियस बनाए होइन, धरानमा पर्यटन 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 भनेर नारा लगाए।
नारा लगाए।
अनि रियल इन्भेस्टरले त आउँछ, हेर्छ नि त, हरेक कुरोको क्यालकुलेसन गर्छ रियल इन्भेस्टरले। मैले 5 करोड लाउँदैछु भने यति वर्षमा एउटा टार्गेट हुन्छ नि, अनि निकाल्ने होइन, कति वार्षिक कति त्यो हुन्छ नि, केही छैन।
हजुर,
अनि कहाँ लगानी गर्छन् त यहाँ? अनि प्रशासन त्यस्तै होइन, स्थानीय सरकार त्यस्तै, सबै भनौँ न। अनि केही अब चुन्द्रे मन्द्रे आएर यहाँ 50,000ले होइन 20,000ले भन्ने चलन थियो नि त, त्यो एउटा छँदैछ। अनि अर्को केही पार्कहरू बनाए, त्यो पार्क कसरी बनायो भने पार्क बनाएर पार्टीको झन्डा हाल्छ भने त्यो सार्वजनिक होइन क्या, त्यो एउटा व्यक्तिको क्या
त्यही त्यो व्यक्तिको र अपनत्व अपनाउने ऊ पनि हुँदैन क्या दाइ, होइन?
हुँदैन नि। त्यही सीमित एउटा सीमित व्यक्तिहरूको मात्रै त्यो अपनत्व हुन्छ क्या। जस्तो यहीँ बिपी पार्क भनेर बनाइयो, अनि बिपी पार्क चाहिँ मा चाहिँ कङ्ग्रेस पार्टीको झन्डा हालिएको छ होइन। तारा सुब्बा पार्क बनाइयो, त्यहाँ चाहिँ अनि एमालेको झन्डा हालिदियो भने त्यो त्यहाँ सबैको अपनत्व हुँदैन नि त होइन।
एमालेको छ,
अनि त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ यो किन यहाँनिर चाहिँ यसको फ्युचर छ भने चाहिँ यो त सबैको छ नि, आम पब्लिकको एउटा अपनत्व छ नि त।
त्यति मात्रै हो त श्रमदान पनि गर्नुभएको छ, उहाँहरू आफैले बिरुवा रोप्नु भएको छ।
त्यो भएर यसलाई चाहिँ केही भयो भने आफैले आएर होइन, सक्नेसम्म आफैले मेन्टेनेन्स गरिदिने, नसके होइन, त्यसरी छ नि त यो त। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ तेरो मेरो छैन, यो सबै हाम्रो हो क्या। तर योभन्दा अगाडि बनेको चाहिँ हाम्रो पार्टीले बनाएको होइन, त्यस्तो छ नि त।
हो हो, हामीले बनाएको।
अनि भनेपछि त अनि त्यो भएर चाहिँ अनि त्यो सक्सेस नहुनुको कारण चाहिँ त्यो हो क्या।
अब रामदाई, जुन अहिले बन्दै गर्दा लगभग लगभग यो श्रम संस्कृति पार्कको निर्माण सुरु भएको धेरै भएको 1.5 वर्ष भयो होइन दाइ? अब मेयर हर्क साम्पाङ निर्वाचित हुनुभएको त 2 वर्ष क्रसै भयो, तर अभियान सुरु भयो, त्यस पछाडि दाई निरन्तर लागिरहनु भएको छ। दाजु, यो समग्रमा भन्नुपर्दा आज ढुङ्गे धारादेखि लिएर श्रम संस्कृति पार्क, आरा धरानदेखि लिएर पदमार्ग थुप्रै थुप्रै चिजहरू बनि, मितेरी पुल बनिरहेको छ होइन। यो ठाउँको यो जुन अहिले निर्माण भइरहेको संरचनाहरूले भोलिका दिनमा पर्यटकीय आकर्षण र पर्यटकलाई कतिको तान्न सक्छ भन्ने लाग्छ दाजु?
होइन, त्यसो अहिले देखियो त अब कतिको तान्छ भन्ने कुरो त अहिले निर्माणाधीन अवस्थामै होइन, दिनको 15,000 उठ्छ होइन, एकै दिन हाइएस्ट 70,000सम्म उठाएका छौँ होइन, एकै दिन होइन।
निर्माण नसकिकन
15 रुपियाँले 70,000 भन्नु बित्तिकै कति हजार मान्छे आयो होला, त्यहीँ क्यालकुलेसन गर्न सकिन्छ नि त। भन्ने बित्तिकै अझै यो कम्प्लिट भएको छैन, यहाँ धेरै कुरोहरू निर्माणाधीन छ होइन, अब अझै निर्माण गर्नुपर्नेहरू छन् होइन। भनेको मतलब चाहिँ अबको 5 वर्ष पछाडि होइन, जति सहरीकरण हुँदै जान्छ, जति समय लाग्दै जान्छ, यहाँ धेरै कुरो थपिँदै जान्छ नि त। पपुलेसन बढ्छ, पपुलेसन बढेपछि मान्छेलाई धेरै मान्छे आउँछन् होइन, धेरै मान्छे आउनु बित्तिकै धेरै आम्दानी हुने हो होइन।
यो ठाउँको लोकप्रियता बढ्दै जान्छ, चर्चा हुन्छ।
अनि पर्यटन क्षेत्र भनेको चाहिँ, पर्यटन भनेको चाहिँ भिड हो क्या। पर्यटन भन्नु भने चाहिँ भिड हो, भिड भएन भने त कसरी आम्दानी गर्ने त होइन।
अब यहाँ दिनको के अरे एकजना व्यक्तिलाई चार्ज त 15 रुपियाँ गरेको हो नि होइन, 15 रुपियाँ त केही पनि होइन नि त खासमा त। तर किन 70,000 भयो भन्दा त धेरै आएर 70,000 भएको होइन। अनि हामी चाहिँ के गर्छौँ भने अब नर्मल्ली देखेको छु मैले धेरै ठाउँमा 50 रुपियाँ 100सम्म इन्ट्री फीहरू लिन्छन् होइन, केही हुँदैन खासमा। अनि मान्छे मैले पे गरे पछाडि साँच्चै मैले पे गरेको चाहिँ मलाई त्यो रिटर्न छ कि छैन होइन, त्यो सही छ कि छैन भनेर क्यालकुलेसन गर्छ नि त। गर्दाखेरि 100 रुपियाँ तिरेको 50 तिरेको केही छैन। अनि मान्छे त त्यो मान्छे त अर्को मान्छे अर्कोबाट आउँदैन, अनि अर्कोलाई आउनु भन्दैन होइन, भन्दैन नि त।
हो,
त्यो भएको कारणले चाहिँ अझ घट्दै घट्दै मैले भने नि, जस्तो सप्तरङ्गी पार्क बनाएको कति वर्ष भयो होइन, त्यहाँ कति लगानी भइसक्यो होइन, त्यहाँ किन त्यसले चाहिँ रिटर्न दिएन भन्दा त त्यहाँ थुप्रै फ्याक्टरहरू छन्। एक लोकेसन होइन, अर्को त्यहाँ भएको पूर्वाधार, अर्को भनेको हाम्रो पार्टीले बनाएको होइन।
तेरो मेरो
अनि त्यो भएर त्यहाँनिर मान्छे जाँदैनन् होइन। अर्को तारासुब्बा पार्क होइन, त्यो त हिजो अस्तिको कुरो हो, 3 करोड 25 लाख सकिसक्यो। अब त्यो 3 करोड 25 लाख त्यही अवस्थाबाट गुज्रिने हो भने अब केही समयसित त फेरि मर्मत सम्मत पनि गर्नुपर्छ। त्यो मर्मत सम्मत गर्ने पैसा पनि निस्किँदैन। भनेपछि त्यसरी लगानी किन गरिन्छ भन्ने कुरो क्या, भनेपछि त सबै भिजनकै कुरोहरू आयो। भनेपछि योभन्दा अगाडि चाहिँ सर्ट टर्म भिजनमा बढी कुद्थ्यो क्या, एउटा प्रोजेक्ट बनाउने, पार्क भनिदिने होइन, हरेक कुरोमा पर्यटन जोडिदिने, पार्क बनाइदिने, अनि बजेट निकासा गर्ने, गरे जस्तो पनि गर्ने, त पूर्ण नगर्ने, अनि त्यो साँच्चै फिजिबल छ कि छैन होइन, त्यहाँ कस्तो खालको पार्क बनाउने भन्ने हुन्छ नि।
मान्छेले
ल ठिक छ, पार्क जहीँ पनि बनाउनु मिल्छ होइन, मरुभूमिमा त पार्क बनाएको छ भने त होइन, तर कस्तो खालको पार्क बनाउने त होइन, एउटा हुन्छ नि कस्तोलाई टार्गेट गर्ने भनेर।
हो
जस्तो व्यापार गर्दाखेरि बच्चालाई गर्ने कि वृद्धलाई गर्ने कि होइन, भर्खरकोलाई गर्ने कि, एउटा हुन्छ नि टार्गेट, त्यस्तो हुन्छ नि।
हो
त्यही नै भएन क्या। केपी ओलीले साँच्चै सत्य कुरो भनेको त चाहिँ एकदम उसले बुझेको जति त्यो भ्यू टावर बनाउँदा कतिजना रोजगार पायो होइन, हो नि त वास्तवमा त गिट्टीवालाले पायो, ट्र्याक्टरवालाले पायो, मिस्त्रीले पायो, अनि त्यो सर्ट टर्मको लागि गर्छ क्या, सर्ट टर्म पायो नि त।
है
एउटा भ्यू टावर दमक्क भ्यू टावर बनाउँदाखेरि ल 1-2 वर्ष जागिर पाएर होइन, त्यहाँ काम पाएर, अनि त्यस पछाडि चाहिँ त्यो मान्छे त अनि बाँच्छ त 70-80 वर्षसम्म होइन, 60 वर्षसम्म त कामै गर्नुपर्ने हुन्छ।
के
अनि अरू बाँकी वर्ष चाहिँ के गर्ने त भन्दा त त्यो भिजन होइन क्या, भएन क्या। अनि अब बनाइयो, त्यसलाई सञ्चालन गरेर के गर्ने भन्ने होइन, अब के हुन्छ त त्यहाँ होइन, हो त्यस्तो कुरो हुन् क्या। अनि लङ टर्मको एउटा भिजन चाहियो। अब यो भने चाहिँ लङ टर्म, अब यहाँ त भोलि पर्सि त अहिले त बनिँदैछ अरे, अब यहीँ आउँदाखेरि 2 हप्ता अगाडि आउनेहरूले अहिले धेरै फरक पाउँछन् होइन, यो अवस्थै थिएन 2 हप्ता अगाडि, अहिले यस्तो भयो भनेपछि त अब 1 वर्ष अगाडि आउनेहरूको फाल्टो, अब त्योभन्दा अगाडि आउनेहरूले धेरै चेन्ज देखे।
हो हो
अब योभन्दा पछाडि त अझ 10 वर्षमा हो क्या यसले अब यसको पूर्ण रूप देखिने त 10 वर्ष, 10 वर्षमा त यहाँका एभोगाडहरू, आँपहरू, कटहरहरू, लिचीहरू होइन, अम्बकहरू सबै फलिरहेको छ होइन, ढक्कमक्क भन्छ बिरुवाहरू होइन।
फलिरहेको है कालो घना जङ्गल।
अनि त्यति बेला हो क्या।
वा
अनि अब त्यो बनाउनको लागि त अहिले नै लामो एउटा भिजन चाहियो नि त, लङ टर्म भिजन क्या। अनि यसो गर्दा चाहिँ फेरि हर्क साम्पाङले त्यो जङ्गलमा किन बिरुवा रोपेको भन्छन् होइन, जङ्गल पो हो त यो होइन, जङ्गल त काटेर साफ बनाइसकेको छ नि त होइन, पहिरो गएको छ, पहिरो गएको ठाउँमा बिरुवा छैन त्यहाँ रोप्नु पऱ्यो, खोलाले बगाएको छ त्यो ठाउँमा तटबन्ध गर्नु पऱ्यो होइन।
एउटा जलाधार क्षेत्र।
यहाँ त बिरुवा मात्रै होइन, धेरै चिज गरिरहेको छु, तटबन्ध गरिरहेको छौँ होइन। यहाँ पहिला जस्तो पहिरोहरू अलिक कमी जाँदैछ, किनभने यहाँ धेरै कुरोहरू चाहिँ यहाँ हामीले सुरक्षित संरक्षित होइन गरिरहेछौँ, मेन्टेनेन्स गरिरहेछौँ।
त्यस्तो धेरै कुरोहरू छन् नि त। अनि मान्छेले त्यो लामो एउटा दूरदृष्टि बुझ्दैनन् अनि नबुझ्नेहरूले नि त्यसो गर्छ, किनभने मान्छेले तत्काल होइन डाङडुङ गरिदियो, एउटा के गरिदियो होइन भइगयो। अब पर्यटनमा अब के भन्छन् भने त यहाँले पहिला धरानमा यस्तो पर्यटनको चहल पहल थियो, वर्षै पछि मेला लाग्थ्यो भन्छन् क्या। अनि त्यो मेला लगाएर
त्यो मेला पर्यटनको लागि थियो कि थिएन भन्ने पनि त सोच्नु पर्यो नि, होइन र?
हो त्यही त। अनि अहिले हल्का साम्पाङले के गरौँ
हो, हामीले देखेकै हो दाइ, पब्लिक स्कुलको ग्राउन्डमा सधैँ पर्यटन मेला लाग्थ्यो होइन?
अनि सेकुवा पखेटा जाँड रक्सी बाहेक के चाहिँ गर्छ र त्यहाँ होइन। अनि हो यस्तो छ क्या मान्छेहरूको सोचाइ। अनि पहिलाको जस्तो हुनुपर्छ भन्ने त्यही चिजले गर्दा दुःख पाएको छौँ, फेरि त्यही चिज हुनुपर्छ भन्ने मनस्थिति छ क्या। अनि त्यो भएर पनि हामी विकास हुन नसकेको। हामी विकास हुनलाई चाहिँ किनभने एउटा डिलबाट अर्को डिलमा उफ्रिनलाई त एफोर्ट लाउनुपर्छ क्या। अनि त्यो एफोर्टै हामी लाउनु जान्दैनौँ, चाहँदैनौँ, अनि कहाँ कहाँ माथि पुग्छौँ त।
अनि कसरी हुन्छ?
अनि त्यही एउटा पुरातनवादी सोच भन्छ नि, एउटा त्यही पुरातन सोच राखो बसो होइन। हिजो मन्जु भण्डारीले यस्तो गरेको थियो, तिलक राईले यस्तो गरेको थियो, तारा सुब्बाले यस्तो गरेको थियो भनो बसो होइन, मनोज मेङ्गोले यस्तो गरेको थियो होइन भनो। उनीहरूले त आफ्नो ठाउँमा गरिसक्यो त, अब त्यही गर भने त त्यस्तै त भइयो त। अनि हल्का साम्पाङले नि गरेको भए हिजो तिलक राई जस्तो हुँदैन थियो त होइन। कहाँ यो चर्चा परिचर्चा हुन्थ्यो होला, ए बसो गयो होइन, सिग्नेचर गऱ्यो भइहाल्छ त होइन। अलिअलि कमिसन यसो कमिसन पनि आउँथ्यो होइन, आनन्दै हुन्थ्यो नि।
भित्रभित्रै होइन?
तर त्योभन्दा फरक गर्नलाई चाहिँ, किनभने फरक गर्दा चाहिँ दुःख छ होइन, धेरै दुःख छ। मान्छेले त्यो दुःख गर्नु चाहँदैन नि त, त्यो भएर जस्तो छ त्यस्तै चलाइदिउँ भन्ने हो। त्यो भएपछि चाहिँ बिग्रिने हो होइन।
भनेपछि दाइ अब श्रम संस्कृति पार्कको एउटा भविष्य सुनौलो छ होइन? आज दाइसँग ढुङ्गे धाराको कुरा गर्दा गर्दै पर्यटनको गजबले धेरै पछि कुरा गर्यो दाजु, राजनीतिक कुरा समसामयिक कुरा गर्थ्यौँ। समग्रमा भन्नुपर्दा दाइ अब अन्तिममा के भन्नुहुन्छ दाजु?
होइन। अब यही हो, हामीले चाहिँ हुन्छ नि तत्कालै देखिने काम गरेर खुसी हुने कि होइन, दीर्घकालीन रूपमा चाहिँ होइन, तर लामो समय हामीलाई फाइदा दिने होइन, फाइदा हुने कामहरू गर्ने भन्ने हो क्या।
है।
अब त्यो जस्तो पनि जुन दुईटामा एउटा जुनै गर्दा पनि हुन्छ हुनु चाहिँ होइन, तर हामीले गर्दा चाहिँ दूरदृष्टि नै हुनुपर्छ भन्ने हो क्या। अब यो हामीले यो पार्क किन बनाइरहेको छ त, यता धरानको भविष्य हो क्या, यो धरानलाई पाल्ने होइन, हरेक हिसाबले यहाँको स्रोतहरूदेखि लिएर होइन सबै धरान उपमहानगर पाल्ने हो नि त। अहिले नै दिनको 15,000 भनेपछि त होइन 30 पञ्चे कति भयो, 4,50,000 त आयो नि त यहीँबाट।
45, 4,50,000 समथिङ
अनि पछि यहाँको खनिजहरूबाट आउला, यहाँको पानी उत्पादन बढ्ला, त्यसले फेरि होइन उपभोक्तालाई बढ्ला, यहाँ फलफुल फल्छन्, भोलिपछि आवश्यकताभन्दा बढी होइन फल्यो भने, अत्याधिक फल्यो भने त्यसलाई फेरि बिक्री पनि गर्न सकियो नि त त्यसलाई त होइन, फलफुलहरूलाई।
होला। हजुर,
त्यो भन्नाले त्यो चाहिँ दीर्घकालीन सोच हो। अनि दीर्घकालीन सोच र एउटा सपना बोक्नुपर्छ हामीले तत्कालभन्दा पनि। अब हाम्रो तत्काल त जेनतेन गयो नि त, अब आउने जेनेरेसनहरूको चाहिँ पिँढीहरूको लागि चाहिँ लामो समय त्यसबाट बेनिफिट लिउँ न भन्ने हो होइन।
पिँढी र पुस्तालाई। हजुर, हस् हजुर। दर्शक महानुभाव, भर्खरै मैले रामप्रसाद राई दाइसँग कुराकानी गरेँ। आज धेरै दिनपछि ढुङ्गे धाराको कुरा गर्दा गर्दै पर्यटनको कुरा पनि गऱ्यौँ र यो ढुङ्गे धारा यो दुई च्याम्बरमा बनिरहेको छ, म यो यहाँलाई देखाउँछु। दर्शक महानुभाव, यो श्रम संस्कृति पार्कको प्रवेशद्वारको यो चौतारा, श्रमदान चौतारा आज रूप फेर्दैछ र भालुबाँसको जुन छानाको कुरा गरेको थिएँ मैले, आज यहाँलाई देखाउँछु। यहाँ चिटिक्क बनिसकेको छ, भालुबाँसको छाना लागिसकेको छ। ल हेर्नुहोस्, ओहो यति सुन्दर छाना लागेको छ यहाँ, गजबको बन्यो दर्शक महानुभाव यो। अब चाहिँ यहाँदेखि यता चाहिँ यो स्टाइलमा बन्दैछ।
अत्यन्त आकर्षक र सुन्दर भालुबासको छाना लाग्यो यहाँ दर्शक महानुभाव। र यो ठ्याक्कै ओरिजिनल भालुबास चाहिँ होइन, यो फाइबरबाट रोजन आर्ट स्टुडियोबाट बनेको अत्यन्त गजब देखिने दर्शक महानुभाव। यहाँलाई कस्तो लाग्यो आजको? विशेष गरेर आज रामदाईसँग मैले ढुङ्गे धारा सँगसँगै धानको यो पर्यटन सम्बन्धी मैले अलिकति थोरै कुराकानी गरेँ र आजको यो विषयवस्तु रामदाईसँग कुराकानी यहाँलाई कस्तो लाग्यो, यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।